Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 3 Mushrooms Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Comment if you have any suggestions regarding the discussions that are included in my channel. Now we'll begin the discussion of today. Very first point for today is procedures for mushroom farming. Mushroom farming को प्रक्रिया पद्धतिको बारेमा अब हामी चर्चा गर्नेछौँ। First step is preparation of compost, जसको लागि हामीले पराललाई काट्नुपर्छ, त्यसलाई बोइल गरेर त्यहाँ भएका हार्मफुल सब्सट्यान्सहरू र अर्गानिजम्सहरूलाई स्टेराइल इन्भाइरोमेन्टमा कन्भर्ट गर्नेछौँ, अर्थात् हार्मलेस बनाउनेछौँ। त्यस पछाडि पराललाई ड्राई गरिन्छ र लेयर बनाएर एउटा प्लास्टिक ब्यागमा राखिन्छ, जसमा मसरुमको स्पोर्सलाई पनि हामीले छर्ने काम गर्दछौँ। आफ्टर that अर्को स्टेप रहन्छ incubate. Press layers, punch holes and store in a dark room for a week to allow mycelium growth. त्यस पछाडिको स्टेप भनेको हामीले उक्त लेयरलाई मजाले थिचिदिन्छौँ, त्यस पछाडि साना साना प्वालहरू आवश्यकता अनुसार बनाउँछौँ। त्यसै गरी उक्त कन्टेन्टलाई हामीले अँध्यारो कोठामा चाहिँ झन्डै एक हप्ता जति राख्छौँ, जस कारणले त्यहाँ रिक्वायर्ड अमाउन्टमा माइसेलियमको ग्रोथ हुन सकोस्। After that next step is initiate fruiting. त्यस पछाडिको स्टेप रहन्छ फ्रुटिङको बिगिनिङ हुने, अर्थात् मसरुमको फर्मेसन स्टार्ट हुने। Punch more holes, water the mycelium and wait for fruiting bodies to emerge after 10 days. त्यस पछाडिको स्टेपमा हामीले जब मसरुमको फ्रुटिङ बडिजको ग्रोथ देख्न सुरु गर्छौँ, त्यस पछाडि अझ धेरै प्वालहरू बनाइदिन्छौँ प्लास्टिक ब्यागमा। त्यसै गरी पर्याप्त मात्रामा पानीको सप्लाई गरिदिन्छौँ माइसेलियममा भने अर्को स्टेप भनेको हामीले अब 10 दिन जति कुर्नेछौँ फ्रुटिङ बडिजलाई ग्रो हुनलाई दिनको लागि। After that next step will be harvest. Fruiting bodies grows from holes after 17 days and are ready for harvest around 25 days. त्यस पछाडि झन्डै झन्डै 17 दिन जतिमा फ्रुटिङ बडिज प्वालबाट बाहिर आउन सुरु गर्छ प्लास्टिकको प्वालबाट भने 25 दिनको हाराहारीमा उक्त मसरुम खानको लागि र टिप्नको लागि रेडी अवस्थामा पुग्दछ। In this way we can do the mushroom farming. यो मसरुम फार्मिङको एकदमै सिम्पल र बेसिक स्टेप्सहरू हुन्। यसमा क्लास 9 को लागि पुग्ने कन्टेन्ट मात्र मैले समेटेको छु र यस अगाडिको भिडियोमा नै हामीले डिस्कस गरिसकेका छौँ मसरुम फार्मिङका लागि चाहिने नेसेसरी इन्भाइरोमेन्टको बारेमा र ती कुराहरूलाई हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। यो सेकेन्ड भिडियो हो। फर्स्ट भिडियोलाई तपाईँले हेर्नुभयो भने सेकेन्ड भिडियोलाई कन्टिन्यू गरेको सहजै बुझ्नुहुनेछ। हामी यहाँ देख्न सक्छौँ मसरुम फार्मिङको एउटा रिप्रेजेन्टेटिभ फिगर राखिएको छ र यो फिगर जस्ट इक्जाम्पलको लागि हो। बटन मसरुम फार्मिङ गरिएको छ। साइडमा हामीले अब्जर्भ गर्न सक्छौँ ब्ल्याक अर्थात् डार्क इन्भाइरोमेन्ट मेन्टेन गरिएको छ, जस कारणले मसरुमको ग्रोथ फास्ट हुन सकोस् भनेर। Now next is storage of fresh mushrooms. Fresh मसरुमलाई हामीले लङ टाइमसम्म स्टोर गरेर अथवा जोगाएर कसरी राख्ने भन्ने कुरा अब हामी डिस्कस गर्दैछौँ। हामीलाई सबैलाई थाहा छ कि मसरुमलाई लङ टाइमसम्म स्टोर गरेर राख्न एकदमै डिफिकल्ट हुन्छ। त्यसकारणले केही दिनको लागि स्टोर गर्नको लागि हामीले रेफ्रिजरेसन गर्न सक्छौँ भने मसरुम मेनली ड्यामेज हुनुको पछाडिको मेन रिजन त्यसमा प्रेजेन्ट भएको मोइस्चर र हिट। त्यसकारणले हामीलाई यदि एक हप्ताको लागि मात्रै मसरुम स्टोर गरे पुग्ने छ भने हामी रेफ्रिजरेटर युज गर्न सक्छौँ। The best way to preserve fresh mushrooms for about a week is in refrigerator. Moisture and heat will cause them to spoil. यदि त्यसमा मोइस्चर र हिट भयो भने मसरुम छिटै ड्यामेज हुन्छ। हामी सबैलाई थाहा छ नेचुरल कन्डिसनमा मसरुमलाई बढीमा एक अथवा 2 दिनसम्म मात्रै कन्ज्युम गर्न सकिन्छ। Next way is drying mushroom. योभन्दा पछाडि यदि हामीलाई मसरुम लङ टाइमसम्म स्टोर गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा भने मसरुमलाई ड्राई गर्नुपर्ने हुन्छ। Drying mushrooms allows for longer storage and can even enhance their taste. यदि हामीले मसरुमलाई ड्राई गऱ्यौँ भने यो लङ टाइमसम्म स्टोर गरेर राख्न सकिन्छ। अर्को यसको बेनिफिट भनेको यसको स्वाद पनि अझ बढेको महसुस हामीले गर्न सक्छौँ। हामी सबैलाई थाहा छ कतिपय प्रडक्टहरू ड्राई गरिसके पछाडि त्यसको स्वाद चाहिँ हराउँछ, तर मसरुमको केसमा भने त्यस्तो हुँदैन। मसरुमलाई जति ड्राई गरियो त्यसको स्वाद उति नै मिठो पाइन्छ। प्रिपरेसन फर ड्राइङ, ड्राइङको लागि अब के के गर्नुपर्छ त यसको बारेमा हामी डिस्कस गर्दैछौँ। Wash and cut mushroom into tiny pieces and then boil them. सबैभन्दा सुरुमा मसरुमलाई सफा गर्ने र मसिना पिस हुने गरी काट्ने, त्यसपछि यसलाई बोइल गर्नुपर्दछ। ड्राइङ मेथड, अब ड्राई गर्ने विभिन्न वेहरू छन्। Among them first one is in the sun during summer at temperatures above 25 degree centigrade.
पहिलो मेथड भनेको सनलाइटमा डाइरेक्टली 25 डिग्री सेन्टिग्रेडभन्दा बढीको टेम्परेचर मेन्टेन गरेर दिउँसोको समयमा, गर्मीको समयमा हिट गर्न सकिन्छ ड्राई गर्नको लागि भने। In an oven at a temperature of 40 degree centigrade to 45 degree centigrade for 120 days. त्यसै गरी हामीले ओभनमा राखेर पनि 40 देखि 45 डिग्री सेन्टिग्रेडको टेम्परेचर 120 दिनसम्म मेन्टेन गरेर राख्यौँ भने त्यस्तो अवस्थामा पनि यसलाई ड्राई गर्न सकिन्छ। Now next is by chemical treatments. योभन्दा पछाडि अर्को मेथड रहेको छ केमिकल ट्रिटमेन्ट। विभिन्न किसिमका केमिकलहरू युज गरेर पनि मसरुमलाई ड्राई गर्न सकिन्छ। So for that first step is pre treatment for drying, जसको लागि हामीले सुरुमा मसरुमलाई ट्रिट गर्नुपर्ने हुन्छ। Soaking mushroom pieces in a solution of 1% potassium bisulfate, 0.2% of citric acid, 6% sugar and 3% salt for 16 hours, followed by heating in a microwave oven at 60 degree centigrade to 62 degree centigrade for 8 hours will lead to the drying. यदि हामीले कुनै पनि मसरुमलाई 1% पोटासियम बाइसल्फेटको सोल्युसनमा डिप गरेर 0.2% citric acid, 6% sugar र 3% साल्टमा 16 घन्टा राखिसके पछाडि माइक्रोवेभ ओभनमा 60 डिग्रीदेखि 62 डिग्री सेन्टिग्रेडको टेम्परेचर मेन्टेन गरेर 8 आवर्ससम्म राख्छौँ भने त्यस्तो अवस्थामा मसरुम ड्राई हुन्छ। This is mention to produce the best dried mushroom. यसरी बनेको मसरुम संसारभरिकै सबैभन्दा उत्कृष्ट रूपमा ड्राई मसरुम बन्छ भनिन्छ। स्टोरेज अफ ड्राइड मसरुम। त्यस पछाडि हामीले अब ड्राइड मसरुमलाई कसरी स्टोर गर्ने त? It should be stored in an air tight container. यसलाई हावा नछिर्ने खालको टाइट कन्टेनरमा राख्नुपर्ने हुन्छ। अदर युजेज एन्ड स्टोरेज। योभन्दा बाहेक मसरुमका अरू प्रयोगहरू र कसरी स्टोर गर्ने भन्ने कुराको अब डिस्कसन गर्दैछौँ। First is mushroom ketchup and pickles can last for about half a year. मसरुमबाट बनेका अचारहरू, त्यसै गरी मसरुमबाट बनेका ससहरूलाई हामीले झन्डै आधा वर्ष अर्थात् 6 महिनासम्म स्टोर गरेर राख्न सक्छौँ। Similarly, powdered mushroom soup and curry are available in the market and can be stored for a long duration. त्यसै गरी पाउडर फर्ममा मसरुम सुप र करीको रूपमा पनि हामीले बजारबाट किनेर लिएर गएर खाइरहेका हुन्छौँ। यसलाई भने लङ ड्युरेसनसम्म हामीले स्टोर गरेर राख्न सक्दछौँ। रिजन फर ड्राइङ मसरुम्स। मसरुमलाई किन ड्राई गरिन्छ त? मसरुमलाई ड्राई गर्नुको पछाडिको मेन कारण के हो? Mushrooms are dried to extend their storage life. मसरुमलाई long टाइमसम्म store गरेर राख्न सकियोस् र आवश्यकता परेको समयमा प्रयोग गर्न सकियोस् भन्नको लागि ड्राई गरिन्छ। Now one question which is important, why is mushroom dried? मसरुमलाई किन ड्राई गरिन्छ भन्ने क्वेसन रहेको छ। यस अगाडिको स्लाइडमा पनि यो कुरा त आइसकेको छ, तथापि मैले इक्जाममा सोध्न सक्ने क्वेसन भएको भएर यहाँनिर राखेको छु। The mushroom is dried so that it can be stored for a longer duration. मसरुमलाई dry गरिन्छ त्यस कारणले यसलाई लामो समयसम्म जोगाएर राख्न सकिन्छ। Now poisonous mushroom. अब भने हामी मसरुमका विभिन्न टाइपको बारेमा डिस्कसन गर्दैछौँ। सम्पूर्णले बुझ्नुपर्ने कुरा के हो भने मसरुम सबै खान हुने हुँदैनन्। विशेष गरी गर्मीको समयमा, पानी पर्ने समयमा उम्रिएका मसरुमहरू विषाक्त मसरुमहरू हुन सक्छन्। त्यसकारणले खेती गरिएको मसरुमलाई मात्रै हामीले कन्ज्युम गर्नुपर्छ। जहाँ पाए त्यहीँ उम्रिएको मसरुमहरू खाँदा मानिसहरूको मृत्यु भएको बारम्बार समाचारमा हामीले सुनिरहेका छौँ। त्यसकारणले यी कुराहरूलाई हामीले मनन गर्नुपर्ने हुन्छ र यदि कुनै पनि मसरुम हामीसँग उपलब्ध छ र त्यो मसरुम पोइजनस हो कि होइन भनेर हामीले छुट्याउन सक्ने पनि बन्नुपर्दछ। त्यसको लागि अब हामी डिस्कसन कन्टिन्यू गर्नेछौँ। Those mushrooms which are not edible are called poisonous mushroom. ती मसरुमहरू जसलाई हामीले खान सक्दैनौँ अथवा खायौँ भने हाम्रो डेथ हुन्छ अथवा हाम्रो शरीरमा विभिन्न प्रब्लमहरू आउँछ, ती मसरुमहरूलाई पोइजनस मसरुम भनिन्छ। Poisonous mushrooms may cause hallucinations, vomiting and stomach cramp. A very poisonous mushroom can push a person into a coma or even kill the person. विषाक्त मसरुमहरूले मानिसलाई हेलुसिनेसन, दृष्टिभ्रम गराउने, त्यसैगरी भोमिटिङ हुने, विभिन्न किसिमका मांसपेशीहरू जुन पेटमा रहेका मांसपेशीहरू बाउडने जस्ता समस्याहरूको सिर्जना गर्न सक्दछ। यदि मसरुम अत्याधिक पोइजनस विषादीयुक्त छ भने त्यस्तो अवस्थामा मानिस कोमामा पुग्ने, मृत हो कि जीवित हो भनेर छुट्याउन नसक्ने अवस्थामा पुग्ने अथवा मानिसको मृत्यु नै हुने हुन सक्दछ। Some of the examples of poisonous mushroom are, तीमध्ये केही पोइजनस मसरुमहरू यहाँ लिस्ट गरिएको छ। मैले यो नेमहरूलाई इटालिक्स गरेको छु, यसको अर्थ हुन्छ यो साइन्टिफिक नेम हो र कमन नेम ब्राकेटमा इन्क्लुड गरिएको छ। अम्यानिटा फ्यालोइड्स, जसलाई डेथ क्याप भन्ने गरिन्छ, एउटा पोइजनस मसरुम हो अम्यानिटा फ्यालोइड्स।
त्यसैगरी अम्यानिटा स्पेसिस, अम्यानिटाका विभिन्न स्पेसिसहरू जसलाई the destroying angles भनिन्छ र यी पनि विभिन्न किसिमका स्पेसिसहरू छन्। यी अति नै डेन्जरस र पोइजनस मसरुम हुन्। सिमिलरली अम्फेलाटस इलुडेन्स जसलाई the jack ओ ल्यान्ट्रन भनिन्छ, जुन मसरुम पोइजनस मसरुमका इक्जाम्पलहरू हुन्। Now edible mushroom, अब पनि हामी खान हुने मसरुमको बारेमा ब्रिफली डिस्कस गर्नेछौँ। Those mushrooms which can be eaten are called edible mushrooms. ती मसरुमहरू जसलाई हामीले खान सक्छौँ अथवा खाँदा स्वास्थ्यमा कुनै समस्या गर्दैन, फाइदा मात्रै गराउँछ भने त्यस्ता मसरुमलाई हामीले इडिबल मसरुम भन्ने गर्दछौँ। Some of the examples of edible mushrooms are, edible मसरुमका केही इक्जाम्पलहरू यहाँ दिएको छ। बोलेटस भ्यासिडस यो साइन्टिफिक नेम हो। त्यसै गरी एगारिकस बाइस्पोरस जसलाई हामीले बटन मसरुम भन्ने गर्दछौँ। अमानिटा कैसेरिया जसलाई केजर्स मसरुम भनिन्छ। त्यसै गरी स्पारासिया क्रिस्पा जसलाई काउलीफ्लावर मसरुम भनिन्छ। यी मसरुमहरू चाहिँ खान हुने मसरुमहरू हुन्। नेपालको केसमा भने कन्ने च्याउ र बटन मसरुम हामीले धेरै प्रयोग गरिरहेका हुन्छौँ र यी मसरुमहरू चाहिँ हाम्रो हेल्थको पोइन्ट अफ भ्यूबाट पनि अति नै महत्त्वपूर्ण मानिन्छ। यो प्रोटिन, भिटामिन, मिनरल्सको गुड सोर्स भएको कारणले हामीले यसलाई सजिलैसँग कन्ज्युम गर्न सक्छौँ। हाम्रो नेपाली भाषामा डल्ले च्याउ र पाते च्याउ अथवा कन्ने च्याउ भन्ने गरिन्छ। यी दुईवटा मसरुम मेनली बजारमा अभाइलेबल छन्। पछिल्ला समयमा भने बायोलोजिकल्ली मोडिफाइड फर्ममा रहेका र हाई प्रोटिन, भिटामिन कन्टेन्ट भएका मसरुमहरू पनि बजारमा अभाइलेबल हुन्छन्। त्यसै गरी किङ ओएस्टर टाइपका मसरुमहरू पनि हामीले बजारमा देख्न सक्दछौँ। Edible mushrooms are the good source of energy, protein, vitamins, minerals, etc. So it can be taken by the persons who are having diabetes, high blood pressure, etc also. र मसरुमलाई मासुको विकल्पको रूपमा लिने गरिन्छ। यसमा इनर्जी, प्रोटिन, भिटामिन, मिनरल सबै कम्पोनेन्टहरूको प्रेजेन्स हुन्छ। त्यसकारणले डायबिटिजका पेसेन्ट्सहरू, हाई ब्लड प्रेसर भएका बिरामीहरूले पनि यसलाई सजिलैसँग कन्ज्युम गर्न सक्छन् र लार्ज अमाउन्टमा प्रोटिन, भिटामिन, मिनरल्स र इनर्जी सजिलै प्राप्त गर्न सक्दछन्। त्यसकारणले लङ टाइमदेखि बिरामी रहेका व्यक्तिहरूलाई पनि छिटो रिकभर गराउनको लागि मसरुम सुपहरू खान दिने गरेको पाइन्छ। Now here are some figures. यहाँ केही फिगरहरू रहेका छन् जसले पोइजनस र एडिबल मसरुमलाई इन्डिकेट गर्छ। फर्स्ट रोमा रहेका फिगरहरू चाहिँ पोइजनस मसरुमको हो। पोइजनस मसरुमको केही स्पेसिसहरूको फिगर रहेको छ। अम्यानिटा फ्यालोइड्स जसलाई the death cap भन्ने गरिन्छ। त्यसै गरी अम्यानिटा स्पेसिस जसलाई the destroying angles भन्ने गरिन्छ। त्यसै गरी ओम्फालोटस इलुडेनस the jack ओ ल्यान्ट्रनको फिगर रहेको छ। अर्को हामीले के चिन्नु पर्दछ भने बेसिकल्ली पोइजनस मसरुमहरू ब्राइट कलरका हुन्छन्, इन्सेक्टहरू त्यसको वरिपरि हुँदैनन्। त्यसै गरी यिनीहरूको जुन यो स्टाइप रिजन छ, स्टेम जस्तो पार्ट, त्यसलाई निचोर्दाखेरि दुध जस्तो सब्सट्यान्स निक्लिन्छ भने त्यस्ता मसरुमहरू पोइजनस मसरुम हुन्छन्। नन पोइजनस अर्थात् एडिबल मसरुमहरू कम्पेरिटिभली लेस कलर्ड हुन्छन्। त्यसै गरी यिनीहरूमा किराहरू लाग्ने हुन्छ, इन्सेक्टहरूले अट्याक गरेको पाउँछौँ। त्यसको आधारमा हामीले पत्ता लगाउन सक्छौँ कुन मसरुम एडिबल हो, कुन मसरुम होइन भन्ने कुरा। बोलेटस ब्याडियसको फिगर रहेको छ first, next is button mushroom रहेको छ, अर्को रहेको छ केजर्स मसरुम र अर्को चाहिँ काउलीफ्लावर मसरुम। यो काउलीफ्लावर मसरुम भन्नुको पछाडिको कारण यसको एपियरेन्स काउलीफ्लावरको जस्तो हुनु हो भने बटन मसरुम टाँक जस्तो देखिने भएको भएर यसलाई बटन मसरुम भनिएको हो। Now next, that is the tips for identifying poisonous mushroom. कुनै पनि मसरुम पोइजनस हो कि होइन, विषादीयुक्त हो कि होइन भनेर कसरी छुट्याउने त अब हामी यसको डिस्कसन गर्दैछौँ। The very first point that we have to consider is red pilus usually suggest poisonous mushroom. यदि कुनै पनि मसरुमको क्याप रिजन रेड कलरको छ भने त्यसको इन्डिकेसन हुन्छ त्यो मसरुम पोइजनस हो भन्ने। Similarly the presence of rings and volva in the stipe suggest poisonous mushroom. यदि भल्भामा र रिङ्स चाहिँ स्टाइपमा प्रेजेन्ट छ भने त्यस्तो अवस्थामा हामीले के थाहा पाउनु पर्दछ त उक्त मसरुम पोइजनस हो भनेर थाहा पाउनुपर्छ। स्टाइपमा रिङ्स र भल्भाको प्रेजेन्स छ भने उक्त मसरुम पोइजनस मसरुम हुन्छ। White gills are a major red flag, never eat them. यदि कुनै पनि मसरुमको गिल्स व्हाइट कलरको छ भने त्यो मसरुम पनि पोइजनस हुन सक्छ। Most of the bright colored mushrooms are poisonous. चम्किलो रङ भएका धेरैजसो मसरुमहरू पोइजनस हुन्छन्। There are no insect around the poisonous mushroom. विषादीयुक्त मसरुमको वरिपरि इन्सेक्टको ग्रोथ हुँदैन, इन्सेक्ट लाग्दैन। Yellow slime in the pilus means poisonous. यदि निचोर्दाखेरि व्हाइट कलरको अथवा येल्लो कलरको चाहिँ दुध जस्तो सब्सट्यान्स निक्लन्छ भने उक्त मसरुम पोइजनस हुन सक्छ। One question that is possible, how can you distinguish poisonous and non-poisonous or edible mushrooms if you have to separate? यदि तपाईले कुनै पनि मसरुमको मिक्सचरबाट पोइजनस र नन पोइजनस मसरुम छुट्याउनु पर्यो भने कसरी छुट्याउनुहुन्छ भन्ने क्वेसन रहेको छ। I would separate poisonous and edible mushrooms by observing following. मैले पोइजनस र नन पोइजनस अथवा एडिबल मसरुम तलका कुराहरूलाई स्टडी गरेर छुट्याउँछु भन्नुपर्ने हुन्छ। यो पोइन्ट अहिले भर्खरै हामीले डिस्कस गरेको पोइन्ट हो, तर इक्जाममा क्वेसन यसरी सोध्न सक्ने भएको भएर मैले फेरि राखिदिएको छु, तपाईहरू एकपटक आफै पढ्नुहोला। If I found the above features on the mushroom, that one is poisonous, otherwise it is edible. यदि मैले स्टडी गर्दै गर्दा यी क्यारेक्टरिस्टिक्सहरू कुनै पनि मसरुममा पाएँ भने उक्त मसरुम पोइजनस हुन्छ। यदि यी क्यारेक्टरिस्टिक्सहरू मसरुममा प्रेजेन्ट रहेनछ भने त्यस्तो अवस्थामा उक्त मसरुम एडिबल हुन्छ भनेर छुट्याउन सक्दछु। Now one of the important question, अब एउटा अति नै महत्त्वपूर्ण डिफरेन्सेस हामी डिस्कस गर्दैछौँ। Question number 3, write any two differences between Basidium and Paraphysis. इक्जाममा पटक पटक सोधेको छ यो क्वेसन, ब्यासिडियम र प्याराफाइसिस बीचमा दुईवटा डिफरेन्स लेख्नुहोस् भन्ने question. So the first point is paraphysis are infertile erect filaments of hymenium. हाइमेनियममा present भएको फर्टाइल नेचर नभएको इरेक्ट फिलामेन्टस स्ट्रक्चरलाई प्याराफाइसिस भनिन्छ भने basidium is a microscopic club shaped spore bearing fertile structure at the gills of fungus. कुनै पनि ढुसीमा अथवा मसरुममा प्रेजेन्ट भएको स्पोर बियर गर्ने फर्टाइल स्ट्रक्चर जुन चाहिँ सानो साइजको हुन्छ, क्लब सेप्ड हुन्छ, त्यसलाई ब्यासिडियम भनिन्छ। It provides support to the basidium means प्याराफाइसिसले ब्यासिडियमलाई support provide गर्ने काम गर्दछ भने ब्यासिडियम प्रोड्युसेस ब्यासिडियोस्पोर्स। अर्कोतर्फ ब्यासिडियमले चाहिँ ब्यासिडियोस्पोर्सको फर्मेसन गर्दछ, जसको कारणबाट हामीले मसरुमलाई फेरि अर्को जेनेरेसनमा ग्रो गराउन सक्छौँ अथवा मसरुमको स्पोर्स नै ब्यासिडियोस्पोर्स हो। So these are the differences between Basidium and Paraphysis. Thank you very much for watching till now. If you are having any suggestions, please drop the comment on comment section. If you are interested for similar educational videos, please like and share my videos to your friends. Similarly, if you need more support from me, please support me with the subscription so that I will get encouraged to make more and more related educational contents for you all. This much for today. We'll meet soon on another video. Bye bye.